एकछिन कल्पना गर्नुहोस् त, यो दशैंमा एउटै दिन नेपाली फिल्म हलमा तीनवटा नाम भेट्दैछन्, अनमोल केसी, पल शाह र समीर भट्ट। एउटा स्टार जसले वर्षौँदेखि राज गरिरहेको छ, एउटा सुपरस्टार जसले कमब्याकपछि आगो ओकलिरहेको छ भन्दा फरक नपर्ला, अनि एउटा नयाँ एक्सन सनसनी जसले नेपाली फिल्मको खेल नै बदलिदियो भन्दा फरक नपर्ला। आखिर को बन्ला नेपाली फिल्म उद्योगको नयाँ बक्स अफिस किङ? आजको भिडियोमा निकै रोचक हुन लागेको छ साथीहरू, अन्त्यसम्म हेर्नुहोस्, किनकि अन्तिममा म यस्तो कुरा गर्नेछु जसले धेरैलाई सक बनाउन सक्छ। नमस्कार, म सुरेश बोहरा, तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो च्यानल सुरेश बोहरा। यदि यस्तै भिडियो मनपर्छ भने साथीहरू मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु है त। नेपाली फिल्म उद्योगकै सबैभन्दा ठुलो भिडन्तबारे एउटा विशेष भिडियो लिएर पनि आएको छु, अन्त्यसम्म हेर्नुहोला। पछिल्लो समय नेपाली चलचित्र उद्योगमा जुन परिवर्तन आएको छ त्यो साँच्चीकै ऐतिहासिक छ भन्दा फरक नपर्ला। पहिला दर्शक हल जान मान्दैनथे, तर अहिले नेपाली फिल्म रिलिज हुँदा टिकट नै पाइँदैन। र अब आगामी दशैंमा सम्भावित रूपमा भिड्न सक्ने नेपाली चलचित्रका एक्टर हिरोहरू अनमोल केसी, बाटुलो जुन, पल शाह, आ बाट आमा २ र समीर भट्ट १२ गाउँ २बाट चाहिँ एकअर्कामा व्यापक प्रतिस्पर्धा हुने पक्का पक्की छ साथीहरू। हो, यो केवल फिल्म रिलिज होइन, यो नेपाली फिल्म इतिहासको सबैभन्दा ठुलो स्टार वार हुन सक्छ। पहिला कुरा गरौँ यो स्टारको, जसले एउटा पोस्टरले नै सोसल मिडिया एक्सप्लोड हुन्छ, अनमोल केसी नेपाली फिल्म उद्योगको सबैभन्दा ठुलो स्टारडम भएको नाम। उनको फिल्ममा आउँदा के हुन्छ थाहा छ? टिकटकभरि एडिट्स हुन्छ, इन्स्टाग्राम भरिन्छ रिल्सले, र हल अगाडि युवतीहरूको लाइन लाग्छ। तर साथीहरू यसपटक सिचुएसन अलिक फरक छ, अलिक गम्भीर छ भन्दा फरक पर्ला। न त अनमोल केसीका अपकमिङ मुभीहरू बाटुलो जुनपछि ए मेरो हजुर 5 र जेरी the last climb भन्ने फ्लोरमा छन्। अनमोल अहिले आफ्नो चक्लेट हिरो इमेजबाट बाहिर निस्कन खोजिरहेका छन्। अब अडियन्सले केवल लुक्स हेरेर इम्प्रेस हुँदैनन्, उनीहरू चाहन्छन् दमदार एक्टिङ, रियलिस्टिक इमोसनल र पावरफुल एक्सन। यदि बाटुलो जुन हिट भयो भने अनमोल फेरि नम्बर 1 बन्न कसैले रोक्न सक्दैन। तर फ्लप भयो भने के त? प्रेसर झन् डेन्जरस बन्न सक्छ। यो अनमोलको लागि गराया मरको स्थितिमा छ। बाटुलो जुन जसरी पनि हिट बनाउनु पर्ने अवस्था छ अनमोल केसीका लागि। तर एउटा यस्तो स्टार पनि छन् जसलाई दर्शकले केवल अभिनेता होइनन्, आफ्नो मान्छे सम्झिन्छन्। त्यो नाम हो पल शाह। पल शाहको क्रेज सोसियल मिडियामा मात्र छैन, उनको फ्यान बेस गाउँदेखि सहरसम्म फैलिएको छ। उनको कमब्याक पछिको जुन लभ दर्शकले दिएका छन् नि, यो सोच्न नसक्ने थियो क्या। अब उसका आ बाट आमा २ पछि चाहिँ मोहर 2 र अनि एउटा अर्को एनिमा फलोवर्समा छन्। पल शाहको चाहिँ एकदम इमोसनल कनेक्सन छ, फ्यामिली अडियन्स अनि मास पपुलारिटी चाहिँ एकदम धेरै छ क्या। तर अहिले नेपाली फिल्ममा एक्सन ट्रेन्ड चलिरहेको छ भन्दा फरक नपर्ला। तर अहिले नेपाली फिल्ममा एक्सन ट्रेन्ड चलिरहेको छ। समीर भट्ट जस्तो एक्सन मेसिन र अनमोल जस्तो स्टाइलिस स्टार बीच पल शाह कसरी टिक्लान्? के अडियन्स अझै इमोसनल रोज्नेछन् वा अब एक्सन नै सबै कुरा बन्नेछ? र अब कुरा गरौँ त्यो नामको जसले एउटा फिल्मबाटै इन्डस्ट्री हल्लाइदिए, इन्डस्ट्री खाए भन्दा फरक नपर्ला। त्यो नाम हो समीर भट्ट। १२ गाउँ रिलिज हुँदा धेरैले सोचेका थिए फेरि अर्को स्टार किड्स होला भनेर। जब अडियन्सले उनको एक्सन देखे पुरै सिनारियो नै चेन्ज भयो भन्दा फरक नपर्ला। समीर भट्ट एकै रात रातारात कसरी सुपरस्टार बने त? रियल मार्सल आर्ट भइहाले, powerful screen present, south style action feel के, एग्रेसिभ बडी ल्याङ्ग्वेज पनि एउटा मानक हुनसक्छ। तर साथीहरू नेपाली फिल्म इतिहासमा धेरै स्टारहरू एक हिटपछि हराएका पनि छन्। के समीर साँच्चै लङ रेसको घोडा हुन् त, वा यो केवल एउटा टेम्पोररी हाइप मात्र हो? अब त्यो त समयले बताउँदै जाला। एकचोटि इमेजिन गर्नुहोस् न, दशैँको फुलपाती।
एउटै दिन तीनवटा फिल्म रिलिज। अनमोलको रोमान्टिक एक्सन, पलको इमोसनल फ्यामिली ड्रामा अनि समीरको एक्सक्लुसिभ एक्सन। हलमा के होला? पहिलो दुई दिनमा अनमोल र पलको फ्यान बेस भारी देख्न सक्छ। मल्टिप्लेक्समा अनमोल बलियो हुन सक्छन्, मास अडियन्समा पल डेन्जरस हुन सक्छन्। तर यदि समीरको 12 गाउँ 2ले फेरि अडियन्सलाई बाँध्न बाध्य बनायो भने वर्ड अफ माउथले गेम पल्टाइदिन सक्छ। आजको समयमा ट्रेलरले ओपिनियन दिन्छ, तर कन्टेन्टले इतिहास बनाउँछ। इमोसनल चल्यो भने पल शाह, स्टाइल बेस कमब्याक भयो भने अनमोल केसी र एक्सन ट्युनिङ आयो भने समीर भट्ट। तर एउटा कुरा क्लियर छ, अब नेपाली फिल्म उद्योगमा केवल स्टारडमले पुग्दैन, अब अडियन्सले क्वालिटी मागिरहेका छन्। साथीहरू, एउटा कुरा चाहिँ भन्नुपर्छ, पहिला हामी साउथ र बलिउड हेरेर वाउ भन्थ्यौँ, तर अहिले हाम्रो नेपाली कलाकारहरूले हलमा हामीलाई बाँधिरहेका छन्, वासले बजाइरहेका छन्। अनमोलको स्टारडम, पलको इमोसनल र अनि समीरको एक्सन, बाजी कसले मार्ला त्यो त दसैँमा रिलिज भइसकेपछिमा, मुभी हेरिसकेपछिमा थाहा हुने कुरा नै छ। यी तिनै हिरो नेपाली चलचित्रका लागि ब्लेसिङ हुन् भन्दा फरक नपर्ला र यो कम्पिटिसनले कसैलाई तल झार्ने होइन, बरु नेपाली सिनेमालाई माथि उठाउनै पर्छ, माथि उठाउने नै उठाउने हो। अब कमेन्टमा होनेस्टली भन्नुहोस् त, अनमोल जित्छन् भने टिम अनमोल लेख्नुहोस्, पल शाहको कमब्याक हेर्न आतुर हुनुहुन्छ भने टिम पल शाह लेख्नुहोस् र समीरले सबैलाई उछिन्नेछन् भन्ने लाग्छ भने समीर रक्स लेख्नुहोस् है त। यदि तपाईँ नेपाली फिल्मलाई माया गर्नुहुन्छ भने यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला साथीहरू। अनि यस्तै निष्पक्ष सिनेमेटिक र डिटेल फिल्म एनालाइसिसका लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँ यहाँसम्म पुग्नु भएको छ भने चाहिँ त्यो बेल आइकन चाहिँ थिच्नु नभुल्नुहोला है त। म सुरेश बोहरा आजको लागि बिदा चाहन्छु। यस्तै भिडियोको लागि फेरि भेटौँला। अहिलेलाई जय नेपाल, जय देश, जय सिनेमा है त साथी।